अब अरू त उपाय केही पनि छैन कि।
यहाँसम्म
तपाईँकोमा सटरिङहरू छ?
सबै छ नि।
ल्याउनु त यहाँ यता पनि देखाउनु।
घरको छतको डल्लै छ सटिङ। बटन चाहिँ अलिक नपुग्छ होला। उतापट्टि थप्नु पनि फेरि तलपट्टि पर्छ।
त्यसो सिमेन्ट
गिटी पनि बेसी छैन भने हातमा चार जस्तो छ, त्यसलाई चाहिँ पुग्ने छ।
मलाई चाहिँ पुग्ने छ। बस्ताहरू पालै हाल्नु पऱ्यो होला है, त्यस्तो हुन्छ होइन। पाल पनि हाल्नुपर्छ कि।
त्यसलाई फेरि पाल हान्ने त यस्तो हाल्यो भने
ए पाल ल्याउनु को जान्छ अहिले?
ऊ दाजु जान्छ। कहाँको ऊ दाजु?
अन्त यहाँ काम गर्नु कि पाल्नु जानु?
कसै अरूलाई पठाइदिनु नि, एउटा पाल ल्याउनु चाहिँ के म गिटी बल्ल पठाइदिन्छु कि, गिटी बल्ल सिमेन्ट पठाइदिन्छु। अहिले फिलहाल यहाँदेखि यहाँसम्म चाहिँ उयो गर्दै राख्नु, यहाँसम्म तपाईँहरूको यो जुन चाहिँ छ नि यो
तलबाट जाँदैन फेरि।
नभने यहाँ त डल्लै यस्तो डल्लै तान्दा हुँदैन भाइ, दुईवटा ब्लेड पुग्छ होला।
सुभाष दा, त्यही त म सिमेन्ट गिटी बल्ल कति चाहिन्छ कि म चाहिँ अहिले
त्यहाँ पनि त औ नितेश भाइ, ऊ त्यहाँ पनि चर्केको छ, त्यता पनि।
त्यही त नि म त अहिले फिलहाल पानी
डल्लै त्यहाँबाट यहाँ
अहिले फिलहाल भन्दैछ हुँदैन।
रोक्नु लागि चाहिँ नि म गिटी बल्ल सिमेन्टहरू पठाइदिन्छु। सटरिङहरू तपाईँहरूकोमा छँदैछ भन्दैछ सुभाष दाले कि तपाईँहरूले गरिहाल्छ कि।
छ छ छ।
अहिले यसलाई यो वाललाई पनि सेफ्टी गर्नु लागि चाहिँ अहिले फिलहाल चाहिँ गरिरहेको छ नि, यहाँसम्म चाहिँ मजाले ढलाइ सलाई गरेर वाल सल चाहिँ अहिले फिलहालको लागि चाहिँ अब पानीले के भन्छ भन्छ हो। ल सुभाष दा त्यसरी गर्नु न अब।
हुन्छ हुन्छ, दुई ब्याग जस्तो पठाइदिनु नि।
ल म पठाइदिन्छु नि, दुई तिन ब्याग सिमेन्ट र म उयो पठाइदिन्छु नि। ल
गिटी मेरोमा चार बोरा छ नि अहिले हातमा छैन।
ल म गिटी पनि पठाइदिन्छु, बल्ल पनि पठाइदिन्छु नि।
गिटी पनि छ, यहाँ पनि छ गिटी कतिवटा,
ल
त्यो
5-6 बोरा हुन्छ।
त्यहाँदेखि
तल पनि हेरिहाल नि नितेश भाइ, ऊ चाबी ल्याएको छ कि उसले खोलिदिन्छ एकछिन, ऊ त्यता पनि बोक्छ कि
अब त्यहाँनिर त्यो उयो छैन, अब त्यो जान्छ, अब
सक्दैन, ओह्रालो कहाँबाट सक्छ?
जान्छ है।
जान्छ।
चाबी पठाइदियो त ऊ।
छिट्टो चाहिँ नजाओस् भनेर चाहिँ अलिकति चाहिँ ढलाइ चाहिँ गरिराखौँ न।
राखौँ।
त्यही त, किन
मुनि केही त छैन सपोर्ट, अन्त
अब यहाँ तल ओह्रालो
मुनि छैन होला सपोर्ट।
मान्छेलाई चाहिँ बस्नु नदिने, खेल्नु ओर्नु
छैन नि त, त्यो सिँढीबाट कसरी सर्नु?
छैन, कोही छैन।
छैन है मान्छे है। ल फेरि यो बाटो नै गयो भने फेरि मान्छेलाई एक्सेसै हुँदैन नि हिँड्नु लागि, त्यसले गर्दाखेरि फेरि प्रब्लम हुन्छ।
डिस्टर्ब हुन्छ पुरा, हेभी डिस्टर्ब हुन्छ।
नखोल्दैन अब यो अहिले फिलहाल चाहिँ बाटो चाहिँ बचाइहाल्नु न, पहिला म सिमेन्ट गिटी बल्लहरू चाहिँ पठाइदिन्छु नि। ल जाउँ कि छ नि तिमी मसँग, ल म पठाइदिन्छु कि तिमीले ल्याएर एकछिन हेऱ्यो नि ल।